कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। खुर्सानीको राजा मानिने अकबरे खुर्सानी अत्यन्तै पिरो र स्वादिलो हुन्छ। यसको उत्पत्तिबारे यकिन जानकारी नभए पनि अन्य खुर्सानी जस्तै मध्य अमेरिकाको मेक्सिकोमा भएको धेरैको अनुमान छ। नेपालमा यसको आगमन कहिले र कसरी भयो भन्ने यकिन तथ्याङ्क नभए पनि भारतबाट त्यहाँ कामको सिलसिलामा गएका नेपालीहरू वा भारतीय तीर्थयात्रीहरूले भित्र्याएको हुन सक्ने आकलन गर्न सकिन्छ। यद्यपि यसका केही जातहरू पहिलादेखि नै नेपालमै रहेका थिए भन्ने आकलन पनि धेरैको रहेको छ। विशेष गरी नेपालको पूर्वदेखि सुदूरपश्चिमको मध्य पहाडी भागमा समेत यसको खेती हुने गरेको छ। यसैगरी पूर्वी पहाडी जिल्लाहरूमा अकबरे खुर्सानीको बढी व्यावसायिक खेती हुने गरेको पाइन्छ। अन्य भागहरूमा घरेसी उपभोगको लागि मात्रै उत्पादन गरेको पाइन्छ। ठाउँ अनुसार यो खुर्सानी विभिन्न नामले परिचित छ। नेपालको पूर्वी पहाडी भेगहरूमा अकबरे खुर्सानीको रूपमा परिचित यो खुर्सानी पश्चिमी भागमा भने डल्ले र ज्यानमारा खुर्सानीको नामले पनि धेरै ठाउँमा चिनिएको छ। यो खुर्सानीको वैज्ञानिक नाम क्याप्सिकम एनुम एल हो र अकबरे खुर्सानी सोलानासी परिवारमा पर्दछ। एक वर्षदेखि बहु वर्ष अर्थात् 5-6 वर्षसम्म समेत फल दिइरहने अकबरे खुर्सानीको बोट 2 मिटरसम्म अग्लो भएको छ। हरेक कापको पातबाट फुल फुल्ने यसको हाँगाहरू चारैतिर फैलिएको हुन्छन्। अन्य खुर्सानीहरूको भन्दा यसका पातहरू नरम, ठुला र गाढा हरियो रङका हुन्छन्। पुराना बोटहरूको पातहरू नयाँ बोटहरूको जस्तो राम्रो र सर्लक्क परेका हुँदैनन्। यसको फुल सेतो रङको हुन्छ भने फुल र फल तलतिर झुन्डिएर फुल्ने र फल्ने गर्दछन्। एकै बोटमा साथै जात अनुसार फलहरू विविध आकार तथा प्रकारको पाइन्छ। अकबरे वा राँगे खुर्सानी पहिले मंगोल जातिका मानिसहरूले मात्र खाने गरेका थिए, तर हाल आएर सबै जातिका मानिसले उपभोग गर्ने गरेका छन्। अकबरे खुर्सानी ग्यास्ट्रिक र अल्सरका रोगीहरूले समेत औषधिको रूपमा प्रयोग गरेको पाइन्छ। अकबरे खुर्सानी खास गरी मसला अचार बनाउन उपयोग गरेको पाइन्छ। अकबरे खुर्सानी नियमित खाँदा भोक लाग्ने, खाना रुचि हुने र थकाइ समेत मेट्ने गरेको पनि उपयोग गर्नेहरूबाट व्यक्त गरेको पाइन्छ। नेपालको पूर्वी पहाडी जिल्ला इलाम, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुर लगायतका जिल्लाहरूमा यसको उत्पादन धेरै हुने गर्छ। नेपालबाट अकबरे खुर्सानीको अचारजन्य परिकार बनाएर अमेरिका तथा युरोपका विभिन्न मुलुक, अस्ट्रेलिया र मलेसिया लगायतका देशहरूमा निर्यात समेत हुँदै आएको छ। साथै यो खुर्सानी ग्यास्ट्रिक तथा चिसो लागेका मानिसहरूको लागि औषधिको रूपमा पनि प्रयोग हुँदै आएको छ। पूर्वी नेपालमा पाइने 6-7 जातका अकबरे खुर्सानी मध्ये आकार रङमा हेर्दा ठुलो देखिने, सानो डल्लो, सानो गोलो, लाम्चो, ठुलो गोलो, लाम्चो बास्नादार तथा चिप्लो डल्लो, पिरो नहुने र पटिलो रङका आधारमा पनि गाढा रातो, कलेजी रातो तथा रातो रङहरूमा पाइन्छ। तर ठुलो गोलो लाम्चो बास्नादार जातको अकबरी निकै पिरो र प्रख्यात, सबैले मन पराउने जात हो। सुदूरपश्चिम क्षेत्रमा डडेलधुरा जिल्लाको रूपाल क्षेत्रमा पनि अकबरे खुर्सानीको धेरै खेती हुने गरेको पाइन्छ। किसानले अहिले अकबरे खुर्सानीको व्यावसायिक खेती गर्दै आएका छन् र यसैबाट जीविकोपार्जन समेत गरिरहेका छन्। अहिले विभिन्न जिल्लाहरूमा आगन्तुकले फर्किने बेला खोजी गर्ने कोसेलीमा सबैभन्दा धेरैले अकबरे खुर्सानीको खोजी गरेका छन्। चाडपर्व तथा विभिन्न काम विशेषमा इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायतका जिल्लामा आउनेहरूले कोसेलीको रूपमा खुर्सानीको अचार वा अकबरे खुर्सानी नै लाने गरेको किसानहरू बताउँछन्। स्वास्थ्यका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिने यो खुर्सानी व्यावसायिक हिसाबले प्रचुर सम्भावना बोकेको छ। स्वास्थ्य सम्बन्धी जनचेतना बढेसँगै यो खुर्सानीको माग पनि बढेको देखिन्छ। औषधिको रूपमा समेत प्रयोग गर्न सकिने यस खुर्सानीलाई विभिन्न वस्तुहरू बनाउनको लागि पनि प्रयोग गरिन्छ। यो खुर्सानी विशेष गरेर मसलाको रूपमा प्रयोग हुन्छ, अर्थात् अकबरे खुर्सानी मसलाको रूपमा प्रयोग हुने गरेको पाइन्छ। यसको पाकेको फलबाट अचार, सस, केचप आदि बनाउन पनि सकिन्छ। नेपालको पूर्वी पहाडी भेगमा व्यावसायिक खेती सुरु भइसकेको यस खुर्सानीलाई नेपालका विभिन्न भागहरूमा समेत र भारतमा समेत निर्यात गरी वार्षिक लाखौं आम्दानी गरेको समेत किसानहरूको अनुभव छ। नेपालमा नै यसको प्रशोधनको लागि उद्योग धन्दा स्थापना गर्न सके यसको व्यावसायिक खेतीमा ठूलो टेवा मिल्न सक्छ, जसले गर्दा कृषक साथसाथै देशकै आर्थिक स्थिति मजबुत गर्न सकिने ठूलो सम्भावना देखिन्छ अकबरे खुर्सानीको। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।